नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियोसिटी एफ.एम. 98.8 को तरङ्गमा प्रस्तुति चौथो प्रहर लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। म हरिराम पौडेल। मित्रहरू, चौथो प्रहर साहित्यिक प्रस्तुति हो, यहाँहरूलाई थाहा छ। र चौथो प्रहरमा यहाँहरूबाट विभिन्न माध्यमबाट प्राप्त सृजनाहरू मैले यहाँहरूमाझ राख्ने गर्छु र टेलिफोनको माध्यमबाट यहाँहरूले आफ्ना सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। यहाँहरूले नेपाली साहित्यमा जे लेख्नुहुन्छ, कविता, मुक्तक, गीत, गजल, हाइकु या अन्य कुनै सृजना यहाँहरूले गर्नुभएका सृजना यहाँहरूले आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि हामीले यहाँहरूलाई टेलिफोन नम्बर छुट्याएका छौँ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। तपाईँको लागि छुट्याइएका यी दुईटा टेलिफोन नम्बरमा टेलिफोन गरेर तपाईँहरूले आफ्ना सृजना सुनाउन सक्नुहुन्छ र साथमा सुमधुर गीत सङ्गीत पनि मैले यहाँहरूमाझ लिएर आएको छु। मित्रहरू, श्रावण महिनामा छौँ, झरिलो महिना छ, देशका विभिन्न भाग डुबानमा परेका छन्, धेरै नागरिकहरूले यतिखेर ज्यान गुमाएको अवस्था पनि छ, धेरै घरबारविहीन भएका छन्। यो विषम परिस्थिति हामीमाझ छ। यो परिस्थितिलाई हामीले आत्मसात गर्दै आइरहेका छौँ। मैले चौथो प्रहरको शुभारम्भमा गीत पनि यो साउनको झरीसँग सरोकार रहेको, सम्बन्धित रहेको गीत यहाँहरूको लागि छनौट गरेको छु। आभा मुकारुङद्वारा स्वरबद्ध यो गीतलाई सङ्गीतबद्ध गर्नुभएको छ हेमन्त च्याम्जोङले, लिपिबद्ध गर्नुभएको छ जितेन्द्र च्याम्जोङले। साउनसँग जोडिएको यो गीत तपाईँका लागि। त्यसपछि हामी छोटो व्यापारिक विश्राममा जान्छौँ र फर्केर आएर यहाँहरूको सृजना यहाँहरूको आफ्नै आवाजमा सुन्छौँ।
साउने झरीले
प्रहरलाई संगीतमय बनाउने यो हो तपाईको आफ्नो radio station, radio city FM 98.8।
सुवर्ण अवसर, सुवर्ण अवसर, सुवर्ण अवसर। स्वास्थ्य सम्बन्धी सम्पूर्ण सुविधासहित सञ्चालनमा रहेको यस नेपाल भारत मैत्री हस्पिटलद्वारा आयोजित बृहत एक महिने निशुल्क स्वास्थ्य शिविरमा सहभागी भई हस्पिटलसँग आबद्ध दक्ष एवं अनुभवी डाक्टरहरूद्वारा स्वास्थ्य परीक्षण गराई आवश्यक परामर्श समेत लिनको लागि हार्दिक अनुरोध गर्दछौँ। निशुल्क स्वास्थ्य शिविर हुने स्थान नेपाल भारत मैत्री हस्पिटल, मित्र पार्क, काठमाडौँ। मिति 2073 असार 26 गतेदेखि 2073 साउन 21 गतेसम्म। सेवाहरू बाल रोग साउन 16 गतेदेखि साउन 21 गतेसम्म, समय दिउँसो 3 बजेदेखि 5 बजेसम्म। स्वास्थ्य शिविर सञ्चालन अवधिभर प्रयोगशालामा पनि विशेष छुटको व्यवस्था गरिएको छ। सम्पर्क नम्बर 4493 888, 4493 888।
होइन है काइँला बा, एक हप्ता अघिसम्म त ढाड दुखेर ओछ्यानमा पर्नु भएको थियो, अहिले त भारी पो बोकेर हिँड्नु भएको छ त।
हो नि नानी, तल्ला घरे साइलाले प्राकृतिक उपचार गर्ने सल्लाह दियो, एकपटक गरौँ त भएन गएको, अहिले त स्वाट्टै ठिक भयो। त्यति मात्र कहाँ हो र नानी, त्यहाँ गएदेखि त प्रेसरको पनि दबाई खान छोडेको छु।
अरू के के उपचार हुने रहेछ त काइँला बा?
त्यहाँ त दम, बाथ, सुगर, प्रेसर, नसा सम्बन्धी, नसा च्यापिएको, पेट, पाइल्स, खुट्टा पोल्ने, झमझमाउने जस्ता जटिल भन्दा जटिल रोगहरूको औषधि नखाई निको हुँदो रहेछ। थाहा छ नानी, युरिक एसिड त एक हप्तामै निको हुँदो रहेछ।
म पनि आजै जानु पर्यो, युरिक एसिडले साह्रै सताइरहेको छ। अनि ठेगाना भनिदिनुस् न बा।
लौ टिप, प्राकृतिक उपचार सेवा केन्द्र, जमल सेतो ढोकाभित्र। सम्पर्क 9849 2013 74, 98510573 72, 9849 2013 74, 98510573 72। ए नानी पख त, एउटा कुरा त भन्नै बिर्सेछु। त्यहाँ थेरापीको लागि तालिमको व्यवस्था, बेरोजगारीका लागि रोजगारीको व्यवस्था पनि छ नि।
अब निशुल्क स्वास्थ्य जाँच एवं परामर्शका लागि स्किभिङ नेचर केयर हस्पिटल।
ढाड कम्मर दुखेको, हाड तथा जोर्नी दुखेको, नसा च्यापिएको, माइग्रेन, प्यारालाइसिस, हातगोडा झमझम गर्ने, बिर्सने रोग जस्ता विभिन्न रोगहरूको सफलतापूर्वक स्वास्थ्य उपचार। साथमा असहाय गरिबका लागि स्वास्थ्य उपचारको विशेष व्यवस्था।
स्किभिङ नेचर केयर हस्पिटल, सातो बाटो, चापा गाउँ जाने बाटो। सम्पर्क 9841 70 12 26, 55 37 584।
बिक्रीमा बिक्रीमा बिक्रीमा। काठमाडौँ कपन भ्रिकुटी चोकमा चलिरहेको युनिक साइबर विशेष कारणवश बेच्नु परेकोले इच्छुक महानुभावले तुरुन्त सम्पर्क राख्नुहोस्। सम्पर्क युनिक साइबर, कपन भ्रिकुटी चोक। फोन 01 48 12 875, 01 48 12 875। नम्बर पुनः एकपटक 01 48 12 875।
मेरो फ्यामिलीका लागि केही एक्स्ट्रा। जहिलेदेखि मैले फर्चुन रिफाइन्ड सनफ्लावर तेल अपनाए, सबैले एक्स्ट्रा गरेर देखाए।
नयाँ फर्चुन रिफाइन्ड सनफ्लावर ओइलमा छ ई पावरको एक्स्ट्रा स्वास्थ्य, नेचुरल भिटामिन ई को शक्ति, जसले मुटु मात्र होइन शरीरलाई बनाउँछ भित्रबाट स्ट्रङ।
अनि यी एक्स्ट्राले छोरीलाई मिल्यो एक्सलेन्ट रिपोर्ट।
एउटा यस्तो आध्यात्मिक आविष्कार जसले तपाईको जीवन सुखमय बनाइदिन्छ। आउनुहोस्, अभाव र तनावको जिन्दगीबाट अब मुक्ति पाउनुहोस्। वास्तुदोष निवारक शक्तिशाली महाशङ्ख। महाशङ्खको प्रयोगले पारिवारिक तनाव, रोग व्याधि, सन्तान बाधा, मुद्दा मामिला साथै वैवाहिक जीवनमा आउने समस्याबाट जोगाउँछ। आर्थिक, पारिवारिक, व्यावसायिक क्षेत्रमा आउने सम्पूर्ण बाधा हटाई जीवनमा सुख, समृद्धि र प्रगति ल्याइदिन्छ। यसमा भएको सकारात्मक ऊर्जाले तपाईको घरको वास्तुदोष साथै कुण्डली दोष निवारण गर्छ। विस्तृत जानकारीका लागि वशिष्ठ ज्योतिष सेवा केन्द्र, कुमारीपाटी, ललितपुर। मोबाइल 9849 23 85 86, 9849 23 85 86।
आफ्नोपनको आवाज दिने तपाईको आफ्नो यही त रेडियो सिटी।
रेडियो FM 98.8।
98.8।
प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहर यहाँहरूको आफ्नो प्रस्तुति हो। चौथो प्रहरमा यहाँहरूले आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। तपाईँले टेलिफोन गरेर तपाईँसँग रहेका साहित्यिक सृजनाहरू आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। तपाईँले जे लेख्नुहुन्छ, कविता, मुक्तक, गीत, गजल, हाइकु, नेपाली साहित्यमा तपाईँले लेख्नुभएका तपाईँका सृजनाहरू हामी तपाईँको आफ्नै आवाजमा सुन्छौँ। तपाईँले चौथो प्रहरलाई आफ्नो अनुकूल समयमा युट्युबमा पनि सुन्न सक्नुहुन्छ। युट्युबको सर्च बक्समा चौथो प्रहर टाइप गर्नुभयो भने त्यहाँ विभिन्न मितिमा प्रसारण भएका चौथो प्रहरका श्रृङ्खला तपाईँले भेट्नुहुन्छ र तपाईँलाई मन परेको दिनको प्रस्तुति मन परेको समयमा मन परेको ठाउँमा बसेर सुन्न सक्नुहुन्छ। टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार हरिराम सर, चौथो
हजुर हजुर नमस्कार, कहाँदेखि को बोल्नुभयो?
म सिद्धार्थ पुरुष सर।
हजुर सिद्धार्थ पुरुषजी, आराम हुनुहुन्छ?
एकदम हजुर हुनुहुन्छ।
हजुर ठिकै छ। के छ यहाँको अरू नयाँ गतिविधिहरू, साहित्यिक गतिविधिहरू के कस्ता रहेका छन्?
मेरो अब साहित्यिक गतिविधि अथवा नयाँ सिर्जना के भने अब नेपाली एउटा उखान छ सर होइन, अब जति जोगी आए पनि कानै चिरेका भन्ने एउटा प्रचलित उखान नेपाली छ सर। अब त्यही हिसाबमा अब यो नचिरेका अब जनता चाहन्छन् नचिरेका कान भन्ने मैले एउटा सिर्जना गरेको छु।
हजुर हजुर, व्यङ्ग्यात्मक सृजना रहेको छ यहाँको।
व्यङ्ग्यात्मक पनि छ अलिअलि, यो तपाईँको सुझाव सल्लाह र सन्देशमूलक पनि छ सर। यो
हजुर हुन्छ, सुरु गरौँ यहाँको सृजना।
हुन्छ सुरु गर्छु है। हुन्छ।
हजुर
राणाकाल पञ्चायतकाल निर्दल बहुदल प्रजातन्त्र 10 वर्ष जनयुद्धका उनी दोषी भिरिएका। राणाकाल पञ्चायतकाल निर्दल बहुदल प्रजातन्त्र 10 वर्ष जनयुद्धका उनी दोषी भिरिएका। अब जनता चाहन्छन् जति जोगी आउन् कानै नचिरिएका। विगतदेखि वर्तमानसम्म पनि गरिब जनताको ऋण नतिरिएका। अब जनता चाहन्छन् जति जोगी आउन् कानै नचिरिएका। जनताको रगत पसिना र भोटसँग सत्तामा भिरिएका। जनताको रगत पसिना र भोटसँग सत्तामा भिरिएका। अब जनता चाहन्छन् जति जोगी आउन् कानै नचिरिएका। कति जोगी आए गए सबै जोगी कानै चिरिएका। कति जोगी आए गए सबै जोगी कानै चिरिएका। अब जनता चाहन्छन् जति जोगी आउन् कानै नचिरिएका। सबै जोगी अन्तर्राष्ट्रिय युनियन संयुक्त राष्ट्र सङ्घ पिरिएका। अब जनता चाहन्छन् यस्ता जोगी आउन् कानै नचिरिएका। सबै जोगी अन्तर्राष्ट्रिय युनियन संयुक्त राष्ट्र सङ्घबाट पनि पिरिएका। अब जनता चाहन्छन् यस्ता जोगी आउन् कानै नचिरेका। हस् हरिराम सर, धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई आफ्नो सृजनाको लागि। यहाँले भने जस्तै व्यक्तित्वको यतिखेर खाँचो छ मुलुकमा। धन्यवाद सिद्धार्थ पुरुषजी आफ्नो सृजनाको लागि यहाँलाई।
हजुर हस्।
हजुर सिद्धार्थ पुरुष हुनुहुन्थ्यो, उहाँले आफ्नो सृजना सुनाएर हामीबाट बाहिरिनु भएको छ। तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ, अब पालो तपाईँको हो। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। तपाईँसँग जे छन् कविता, मुक्त, गीत, गजल, हाइकु लिएर आउनुहोस् टेलिफोनको बाटो हुँदै। टेलिफोनमा अर्को मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो, नमस्कार नमस्कार, म रमेश भण्डारी सिनाउनबाट।
हजुर हजुर नमस्कार
आराम हुनुहुन्छ हरिराम दाइ?
रमेशजी, ठिकै छ।
हजुर हजुर, रुगाएको चाहिँ अलि स्वर चाहिँ उस्तै रहेछ होइन, शीघ्र स्वास्थ्य लाभ होस् होइन।
हजुर धन्यवाद।
म धन्यवाद। अनि भुजासुजा भयो?
हजुर भइसक्यो, यहाँको पनि भयो होला यतिखेरसम्म।
ए मेरो पनि भयो। हजुर, चौथो प्रहरको लागि आज मैले एउटा चराको विषयमा कविता लेखेको छु होइन, मैना भन्ने।
हजुर के छ आज चौथो प्रहरको लागि? हजुर हजुर। त्यो मैना भन्ने कविता तपाईँले अस्ति नै सुनाइसक्नुभयो, अर्को सुनाउनु न।
अर्को
मैना त अस्ति नै धेरै पहिला सुने जस्तो लाग्छ, मैना चरीको बारेमा यहाँले।
हो र भने ए अनि कुन सुनाउ त आज खोइ?
हो त, अलि नयाँ चाहियो क्या, नयाँ पहिला नसुनाएको चाहिँ सुन्नु पर्यो। छ कि छैन नयाँ?
नयाँ त कोर्या छैन मैले, अहिले कोरेको छैन होइन, अलि म काममा नि बिजी जस्तो छु है, त्यस कारणले अहिले कोर्या छैन।
हजुर हजुर।
कुन सुनाउ त अब खोइ?
अब यसो गरौँ नि त, आजलाई अब त्यो पुरानो नसुनाऊ, आजलाई
अब एउटा रचौ त म।
अब रचेर फेरि फोन गर्नु नि त। एकछिनमा तपाईँ त आँसु कवि जस्तै हो, एकछिनमा रचिहाल्नुहुन्छ।
होइन होइन, त्यो 7 दिन अगाडि कोर्या छ, त्यही सुनाइदिउँ त म।
7 दिन अगाडिको भए त भइहाल्छ त, सुनाउनुहोस् न। के गर्नु भएको छ, के गर्नु भएको छ 7 दिन अगाडि?
हुन्छ हजुर। त्यो फुलको बारेमा, फुल बेच्नेको बारेमा हो।
हजुर फुलको बारेमा गर्नु भएको छ, हुन्छ त्यो सुनाउनुहोस् नि त।
ऊ डालीमा फुल बेचेर पैसा कमाउँथे। हो, ऊ फुलको डालीमा फुल बेचेर पैसा कमाउँथे, परिवार पाल्दथे। तर एक दिन डालाभरिको फुल गाईले खाइदिएछ, तर उसलाई टुटा परेछ। तैपनि ऊ हौसिएको हौसिए भई सङ्घर्षशील एक महिला, तर ऊ डालीमा फुल बेच्दथे, तर सङ्घर्षशील महिला ऊ सधैँ नै यसरी आफ्नो परिवार पालेर गुजारा गर्थे। ऊ एक सङ्घर्षशील महिला। धन्यवाद।
हजुर, धन्यवाद रमेशजी। यहाँले छोटो र एउटा फुल बेच्ने नारीको सङ्घर्षको कथा आफ्नो सृजनामा कोर्नुभयो। चौथो प्रहरमा वाचन गरिएका सृजनालाई कपीको पानामा यसो टिक लाउनु भयो भने सजिलो हुन्छ। एउटै सृजना दुईपल्ट दोहोरियो भने त्यसमा त्यति मिठास आउँदैन। मित्रहरू चौथो प्रहरमा हुनुहुन्छ। चौथो प्रहरमा तपाईँ पनि यसरी नै जोडिएर आफ्नो सृजना सुनाउन सक्नुहुन्छ। टेलिफोनमा अर्को मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
हजुर, अजबी
पक्कै पनि अलिकति आवाज बदलिए पनि चिन्नुहुन्छ, आखिर दाजु बहिनीको नाता न पर्यो, साहित्यकै माध्यमबाट भए पनि होइन त।
धेरै दिन पछाडि। हजुर हजुर, एकदमै एकदमै। र तपाईँको आवाजसँग म मात्रै होइन, धेरै चौथो प्रहरका धेरै श्रोता मित्रहरू परिचित हुनुहुन्छ र तपाईँ यसरी लामो समय हराइदिँदाखेरि मित्रहरूले खोजी पनि गरिरहनु भएको थियो। आज तपाईँ जोडिनु भएको छ। के छ हालखबर?
के छ दाजु, सन्चै हुनुहुन्छ?
सन्चै नै छु, तर आवाजले तपाईँलाई महसुस गराइरहेको होला, आवाजमा केही परिवर्तन आएको छ, त्यसैले अलि पूर्ण सन्चो पनि छैन। मौसम पनि यस्तै छ, परिस्थिति यस्तै छ। तपाईँलाई कस्तो छ?
मेरो पनि ठिक छैन, टन्सिल भइरहेछ, घाँटी बसेको बावजुद पनि चौथो प्रहर खोलेँ, यसो सुने पछाडि ए यो त मेरो प्रोग्राम हो, कहिलेकाहीँ आउनु पर्ने महसुस भयो अनि फोन लगाएको लागिहाल्यो।
हजुर, अवश्य पनि।
लाग्यो भने सम्झनु पर्छ। समग्र चौथो प्रहरका साथीहरूलाई सम्झना छ एकमुष्ट रूपमा। आज गजल छैन, कविता छ, कविताकै बारेमा कविता छ।
हजुर हजुर
कहिलेकाहीँ रिस उठ्छ, कहिलेकाहीँ आक्रोश व्यक्त हुन्छ, त्यही भएर पनि लेखिन्छ कविता। त्यति धेरै राम्रो लेख्न त जान्दिनँ, कहिलेकाहीँ कोर्ने टिपोर्ने गर्छु। किन कविता लेख्छु भन्ने कुरामा आज लेखेको छु।
हजुर
शीर्षक छ अनि म कविता लेख्छु, अनि म कविता लेख्छु। जब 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 गर्भावस्थामै छोरी फाल्न पाउने नियम पारित गरेछ हाम्रो कानुन। जब जब गर्भावस्थामै छोरी फाल्न पाउने नियम पारित गरेछ हाम्रो कानुन, अझै निर्दोष आमालाई अपराधीको बिल्ला भर्छ हाम्रो कानुन। अनि तिम्रो वंश धान्न चाहिने छोराको पर्खाइमा श्रीमतीलाई बलिको बोको बनाएर बेकसुर मान्छे मार्छ हाम्रो कानुन। अनि म कविता लेख्छु, अनि म कविता लेख्छु। बेफिक्री बेफिक्री मुर्झाएका फुलहरूलाई बालुवाको बगैँचामा सार्छ हाम्रो कानुन। दया देखाएर कठपुतली बनाउँदै हाम्रो अस्तित्व, हाम्रै जीवन लिलामी गर्नेहरूकै पक्ष लिई अपराधीलाई अझै माथि पार्छ हाम्रो कानुन। अनि म कविता लेख्छु। जब जब गर्भावस्थामै छोरी फाल्न पाउने नियम पारित गर्छ हाम्रो कानुन, अनि अपराधीलाई अझै माथि पार्छ हाम्रो कानुन। अनि म कविता लेख्छु। फेरि जब जब अन्जानमै लुटिन्छ हाम्रा अस्मिताहरू, छेडभरमै ढल्छन् विश्वासका बाचाहरू, कोमल मनसँग खेल्न अपेक्षितहरूलाई पैसा रक्सी र डलरमा मुनाफा गर्ने कागजको नाता सार्छ हाम्रो कानुन। अनि म कविता लेख्छु, अनि म कविता लेख्छु। नारी नारी मायाको भगवान हो, नपत्याए तिम्रो बुढी आमालाई सोध। तिमीलाई सर्वगुडी बनाउन अर्काको घरमा सुक्खा रोटी खाँदै रात दिन धरती फोर्ने र वैश्विक त्याउने तिम्रा दिदी बहिनीलाई सोध। अझै आफूलाई दान गरेर तिमीलाई जीवन दिने, आफू जलेर तिमीलाई उज्यालो दिने तिम्रो धर्मपत्नीलाई सोध। फेरि पनि तिम्रो इच्छालाई साथ दिँदै जब जब स्वतन्त्रताको नाउँमा, जब जब स्वतन्त्रताको नाउँमा आपसी सम्बन्धमा प्रश्न उठाउँछ हाम्रो कानुन, जब जब आपसी सम्बन्धमा प्रश्न उठाउँछ हाम्रो कानुन। अनि म कविता लेख्छु, अनि म कविता लेख्छु। यति नै दाजु। कहिलेकाहीँ रिस उठेको बेलामा, कहिलेकाहीँ त्यत्तिकै दिदीबहिनीले दुःख पाएका बेलामा ती कथाहरू सुन्दाखेरि रिस उठेर लेखेको कविता।
हजुर हजुर, तपाईँले व्यक्त गर्नुभएका कविताका हरफहरू सुनिरहँदाखेरि नारी अभियानकर्ताहरूले गरेको आन्दोलन पनि मलाई यतिखेर स्मरण हुन्छ। आफ्नो गर्भमा भएको बच्चा राख्न पाउने अथवा नपाउने नारीले निर्णय गर्न पाउनुपर्छ भन्ने आवाजहरू नारी महिला अधिकारवादीहरूले उठाउँदै आएका छन् र उनीहरूकै आवाजको स्वरूप पनि कानुनले महिलालाई आफू आफ्नो गर्भमा भइरहेको बच्चा एउटा निश्चित अवधिभित्र फाल्न पाउने सुविधा दिएको छ। त्यसलाई तपाईँले व्यङ्ग्य गर्नुभयो।
त्यो फाल्न पाउने सुविधा नियम त थोरैले मात्रै प्रयोग गर्न पाएका छन्। फाल्न पाउने नियमकै दुरुपयोग गरेर धेरै पुरुषहरूले जबरजस्ती बच्चा फाल्न लगाएका कुराहरू, सम्बन्ध बिगार्न लगाएका कुराहरू, छोरी भएकै कारणले मारिनु परेको, मर्नु परेको कारणहरू धेरै, त्यसका पछाडिहरू पनि पर्दा पछाडिका घटनाहरू धेरै छन् दाजु, होइन? अब त्यो नियम पारित गर्नेहरू, पालन गर्नेहरू थोरै मात्रै छन्, त्यसलाई सदुपयोग गर्नेहरू थोरैले मात्रै गर्न पाएका छन्। धेरै पर्दा पछाडिका दुखित महिलाहरूका लागि लेखिएको कविता हो। कस्तो रह्यो प्रतिक्रिया पक्कै पनि साथीहरूको पाउनेछु।
हजुर, कविता निकै नै सशक्त रहेको छ। यहाँको यहाँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ, त्यो कारणले पनि कानुनलाई छोएर सृजना गर्न यहाँ सफल हुनुभयो। आगामी दिनमा पनि यहाँको यस्तै सृजनाको हामी अपेक्षा गर्छौँ र आज छुट्टिन्छौँ।
हजुर नमस्कार।
हजुर, अजबी हुनुहुन्थ्यो किर्तिपुरबाट, उहाँले आफ्नो सृजना सुनाएर हामीबाट बाहिरिनु भयो। चौथो प्रहरमा हुनुहुन्छ। चौथो प्रहर साहित्यिक प्रस्तुति हो। तपाईँले आफ्ना साहित्यिक सृजनाहरू आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्रले टेलिफोन गरेर तपाईँसँग रहेका सृजनाहरू आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। यतिखेर पनि एउटा साङ्गीतिक विश्राम लिने बेला भएको छ। एउटा सुमधुर गीत यहाँहरूको लागि छनौट गरेको छु मैले। सञ्चार माध्यममा भर्खरै प्राप्त भएको यो गीत यहाँहरूको लागि नयाँ हुन सक्छ, नयाँ मिठास यो गीतले यहाँहरूलाई थप्न सक्छ, मैले त्यो अपेक्षा गरेको छु। राजेन्द्र ढकाल राजुद्वारा स्वरबद्ध एउटा गीत यहाँहरूमाझ राख्दैछु। यो गीतलाई सङ्गीतबद्ध गर्नुभएको छ भूपेन्द्र रायमाझीले, लिपिबद्ध गर्नुभएको छ त्रिविक्रम पाण्डेले। यो सुमधुर गीत तपाईँका लागि। त्यसपछि फेरि हामी एउटा छोटो व्यापारिक विश्राममा जान्छौँ र फर्केर आएर यहाँहरूका साहित्यिक सृजना यहाँहरूको आफ्नै आवाजमा सुन्छौँ।
उडी जाने बादल हो यो बगी जाने खोला, उडी जाने बादल हो यो बगी जाने खोला, टुटी जाने सपना हो यो दुई दिने चोला, टुटी जाने सपना हो यो दुई दिने चोला, उडी जाने बादल हो यो बगी जाने खोला। फुल पात ओइलिँदै काँडा पनि झर्छ, जन्मने हर प्राणी यहाँ एक दिन मर्छ। हो फुल पात ओइलिँदै काँडा पनि झर्छ, जन्मने हर प्राणी यहाँ एक दिन मर्छ। पानी भरी बन्छ फुट्छ मनोहर फोका, शरीरले साथ छोड्ने कति ठुलो धोका। आयु उमेर समय न मासा पला तोला, आयु उमेर समय न मासा पला तोला, टुटी जाने सपना हो यो दुई दिने चोला, टुटी जाने सपना हो यो दुई दिने चोला, उडी जाने बादल हो यो बगी जाने खोला। धन सम्पत्ति नाता गोता विवश लाचारा, मृत्युसँग आखिरमा सबको हुन्छ हार। हो धन सम्पत्ति नाता गोता विवश लाचार, मृत्युसँग आखिरमा सबको हुन्छ हार। अजर अमर चोखो माया सुकीर्ति सुनामा, बाँचुन्जेल गरौँ जाग भलाइको काम। भरिदैन आशा इच्छा प्रहारको झोला, भरिदैन आशा इच्छा प्रहारको झोला, टुटी जाने सपना हो यो दुई दिने चोला, टुटी जाने सपना हो यो दुई दिने चोला, उडी जाने बादल हो यो बगी जाने खोला, मानिसको चोला दुई दिने चोला।
रातको यो प्रहरलाई संगीतमय बनाउने यो हो तपाईँको आफ्नो radio station, Radio City FM 98.8।
मानव जीवनको महत्त्वपूर्ण पाटो यौन, तर यही यौन असन्तुष्टिको कारण जीवन भड्किरहेको हुन सक्छ। आउनुहोस्, सेक्स टोयको प्रयोग गरी सामाजिक विकृति, यौन रोग र अत्याधिक खर्च हुनबाट बचौँ। सेक्स टोयको प्रयोगबाट पूर्ण सन्तुष्टि मिल्छ, ग्यारेन्टी हाम्रो। गोर्खा हर्बोबीज।
अनुहारमा आएको चाया पोतो, दाग, डन्डीफोरको समस्या हटाउन,
महिलाको ब्रेस्ट घटाउन, बढाउन वा टाइट पार्न,
20 केजीसम्म शरीरको मोटोपन बढाउन या घटाउन,
जाँड, रक्सी, चुरोट, खैनीको कुलत छुटाउन,
मेडिकल फेल भएकाहरूका लागि जस्तो सुकै छातीको दाग हटाउन। गोर्खा हर्बोबीज।
कलङ्की सिद्धार्थ ब्याङ्कसँग जोडिएको घरको तेस्रो तल्ला, नयाँ बस पार्क, आकाशे पुलबाट गङ्गौबुतर्फ लाग्दा देब्रेपट्टि 3-4 घर अगाडि।
मोबाइल 9851050981, 9851050981।
जोय पपैया सल्ले मनै हररा, होन्डा डियो स्कुटी चढाउ सररा। जोय पपैया सल्ले मनै हररा, होन्डा डियो स्कुटी चढाउ सररा। हरेक ट्युबमा स्टिकर छ, स्क्रैच गरौँ, कोड नम्बर त्यही आउँछ टाइप गरौँ, नाम सहित सेन्ड गर्नुहोस् 60 60मा, 60 60मा होन्डा डियो हजुरलाई यसै।
पसलहरूबाट जोय पपैया सन 60 वा 120 ml खरिद गर्नुहोस् र उक्त ट्युबमा भएको कुपन स्क्रैच गरी स्टिकरमा दिएको संकेत अनुसार 60 60मा एसएमएस गरी पठाउनुहोस् र हरेक हप्ता एउटा, 7 हप्तामा 7वटा होन्डाको डियो स्कुटी जित्नुहोस्। जति धेरै एसएमएस त्यति धेरै स्कुटी जित्ने चान्स। जोय पपैया सन Honda Dio contest 2016 season 2।
के तपाईँ केस झरेर चिन्तित हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईलाई चिन्ताबाट मुक्त गराउन प्रस्तुत छ पम वान कपाल। प्रोटिन हेयर डिजाइनको पम वान कपाल प्रयोग गर्नाले गुमेको व्यक्तित्व फर्किन्छ अनि तपाईमा बढ्छ अभूतपूर्व उत्साह। आजै सम्पर्क राख्नुहोस् protein hair design, Sinamangal, phone 4110733, 4110733। पम वान कपाल, जिन्दगी फेरि मुस्काउँछ।
सुटको लागि
You got to cool down, relax, Take it easy.
Shrestha tailoring.
चिर परिचित यहाँ Shrestha Tailoring. Take it easy.
जति खाए उति यो खाउँ खाउँ लाग्छ किन गोल्डन प्रिमियम कुकी।
बिहान साँझ या कुन क्षणमा
गोल्डन प्रिमियम कुकी। ओहो मन यतै यो कहाँ मान्छ र बाँडी चुडी खाऊ गीत गाउँ
अनि माया लाऊ
हामी सबै रमाऊ।
Golden premium cookies. Great taste naturally.
उत्पादक गुड लाइफ फुड प्रोडक्ट्स।
आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो यही त हो रेडियो सिटी।
Radio City FM 98.8।
98.8।
प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहर साहित्यिक प्रस्तुति हो। तपाईँका साहित्यिक सृजनाहरू हामी तपाईँको आफ्नै आवाजमा सुन्ने गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार हरि सर, म ललितपुर झन्सिखेलबाट सुन्दर कुमार परियार।
हजुर हजुर, कहाँदेखि? हजुर सुन्दर कुमारजी, आराम हुनुहुन्छ?
हजुरलाई कस्तो छ? रुगा लाग्यो भन्नुहुन्छ, फेरि हाम्रो रेडियो सिटीमा त्यत्रो रूपा म्यामले त्यत्रो कुरा गरिबक्सिन्छ, अनि त्यो तातो पानी सेकाउनु पर्दैन भने
त्यो तातो पानीले छोएन हो मलाई यहाँ। तातो पानी, अझ तातो पानीमा के के मिसाएर अनेक गरेर त्यो त खाइरहेको छु।
हो र? होइन, हाम्रो रेडियो सिटीमा त धेरै मान्छेलाई छुन्छ, हजुरलाई चाहिँ कसरी छुन्छ?
मलाई अलि बिस्तारै छुन्छ, छुँदै नै छ। अघिल्लो हप्ताभन्दा आज केही सुधार भएको छ। छुँदै नछुने होइन, अलिकति टाइम लाग्छ।
हजुर, होइन हरि सर, हजुरहरू जस्तो व्यक्ति एकदम के अरे रेडियो सिटीका जति पनि आरजेहरू हुनुहुन्छ उहाँहरूको स्वास्थ्यको म कामना पनि गर्छु र म पनि यसैमा रमाउँछु, रेडियो सिटीमै रमाउँछु।
हजुर हजुर
त्यसैले पनि म हजुरहरूको स्वास्थ्यको एकदम विशेष ख्याल राख्नुहोस्, किनकि किन पनि भन्छु, फेरि धेरै कुरा गरेर नभन्नु होला, किन पनि भन्छु भने हामीलाई रेडियो सिटीले त्यो जीवन जिउने, स्वास्थ्य राख्ने, अहिले त हुँदा हुँदा पनि त्यो ग्यासको घाँटी हेरेर ग्यास लिनुहोस् है सम्म पनि हाम्रो रेडियो सिटीले भनेको छ, जुन नेपाल सरकारले सम्म पनि भनेको छैन क्या सर। त्यसो मेरो अनुरोध तपाईँहरूलाई, तपाईँहरू चाहिँ एकदम स्वस्थ आउनुहोस् है।
हजुर हजुर सुन्दरजी, धन्यवाद यहाँको यो कामनाको लागि।
हजुर
यहाँको विचारहरू, यहाँको सुझाव मैले विभिन्न प्रस्तुतिहरूमा, रेडियो सिटीका विभिन्न प्रस्तुतिहरूमा पनि सुन्छु। अस्ति तपाईँले आग्रह गर्नुभएको थियो रूपादेवीको कार्यक्रममा नयाँ ढङ्गबाट आउँदैछु सुन्नु होला भनेर मैले सुनेको थिएँ तपाईँको।
हजुर, कस्तो लाग्यो हजुरलाई?
हजुर एकदम राम्रो थियो, तर तपाईँले रूपा दिदीको मात्रै कार्यक्रमको प्रस्तुतिहरूको बारेमा चर्चा गर्नुभयो। अहिले भर्खर चाहिँ रेडियो सिटीका थुप्रै प्रस्तुताहरूको स्वास्थ्य लाभको कामना गर्ने कुरा गर्नुभयो।
हजुर,
अरू विभिन्न प्रस्तुतिहरू जुन छन् ती प्रस्तुतिहरू कस्ता छन् ती बारेमा पनि आगामी दिनमा यहाँले चाहिने।
या हुन्छ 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 हरि सर, म आगामी दिनमा सबै बच्चा, सबै मेरो लागि त मैले अस्ति पनि भने बच्चाहरू हुनु होइन, म एकदम सुनेर म फेरि उहाँहरूको पनि राशिफल कुनै दिन तपाईँको पनि राशिफल भनौँला है त।
हजुर हजुर हजुर, राशिफल पनि भन्नुहोला र विभिन्न प्रस्तुतिहरू छन् रेडियो सिटीमा, ती प्रस्तुतिहरू कुन प्रस्तुति कस्तो छ, त्यसमा सुधार गर्नुपर्ने कुराहरू के के छन्, त्यो खालको सुझाव पनि हामी अपेक्षा गर्छौँ यहाँ जस्तो श्रोताबाट।
हुन्छ हुन्छ हुन्छ।
आज चाहिँ चौथो प्रहरमा यहाँले के लिएर आउनुभएको छ?
आज चाहिँ नि एउटा सानो साहित्य कोरेको छु हरि सर, होइन, ल सुन्नु होला।
हजुर हजुर
सर्प त यहाँ धेरै छन्, तर कुनै कुनै सर्पले मात्र डस्छ। सर्प त यहाँ धेरै छन्, तर कुनै कुनै सर्पले मात्र डस्छ। मानिस त यहाँ धेरै छन्, तर कसै कसैसँग माया बस्छ। सिँदुर हालेर श्रीमती बनाउन सकेला, सिँदुर हालेर श्रीमती बनाउन सकेला, प्रेमी बनाउन पहिले आफू प्रेमी बन्नुपर्छ। लगन गाँठो कस्दैमा, लगन गाँठो कस्दैमा कसिन्छ भने छैन, लगन गाँठो कस्दैमा माया कसिन्छ भने छैन। मायाको गाँठो कसिन त पहिला आफू मायालु बन्नुपर्छ। स्वयंवर गरेर श्रीमान त बनाउन सकेला, स्वयंवर गरेर श्रीमान त बनाउन सकेला, साँच्चैको श्रीमान बनाउन त पहिले उसको मान राख्नुपर्छ। जीवनको गोरेटोमा सँगै हिँड्न चाहनुहुन्छ भने, जीवनको गोरेटोमा सँगै हिँड्न चाहनुहुन्छ भने पहिले गोरेटोलाई ठुलो बनाउनुहोस्, होइन भने जीवनभर अघि पछि नै भइन्छ, होइन भने जीवनभर अघि पछि नै भइन्छ। धन्यवाद हरि सर।
हजुर, धन्यवाद सुन्दर कुमार परियारजी यहाँलाई आफ्नो सृजनाको लागि।
हस् त नमस्कार। हस् त नमस्कार।
हजुर नमस्कार। सुन्दर कुमार परियार हुनुहुन्थ्यो, उहाँले आफ्नो सृजना सुनाएर जानुभयो। टेलिफोनमा अघि नैदेखि अर्को मित्र प्रतीक्षारत हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
हजुर, कहाँदेखि को बोल्नुभयो?
म चाबेलबाट ललिता दिदी।
चावलबाटै को भन्नुभयो?
ललिता।
ललिता के थर पनि पाउन?
ठिकठाक छ अलिक बुझिनँ।
हजुर, यहाँको रेडियो खुल्लै छ क्या, त्यसलाई बन्द गऱ्यो भने अलि राम्रो सुनिन्छ।
रेडियो त बजाएको छैन।
रेडियो बजाउनु भएको छैन, तर एकदम फिडब्याक आइरहेछ।
हजुर छैन। अलि नेटवर्क कम लाग्छ कि म बसेको ठाउँमा।
अनि नेटवर्क त क्लियर छ, आवाज चाहिँ क्लियर छ, तर अलिकति इको आइरहेछ। ललिता के भन्नुभयो? नाम पनि मैले अलिकति थर बुझिनँ क्या, नाम चाहिँ बुझेँ।
हजुर ललिता गिरी।
ए ललिता गिरी हाम्रो पुरानो मित्र हुनुहुन्छ। आराम हुनुहुन्छ ललिताजी?
हजुर
के गर्दै हुनुहुन्छ?
बसी बसाइ छ, यस्तै हो, लेख्दैछु, पढ्दैछु, कोर्दैछु।
हजुर, के के लेख्दै हुनुहुन्छ?
विशेष गरी गजल लेख्छु, यसो भावनाहरू कोर्छु।
हजुर, आज के छ साथमा?
आज पनि एउटा भावना सुनाउँछु।
हुन्छ, सुरु गरौँ।
हजुर। तिमी भए पुग्छ मलाई भगवान किन चाहियो, तिमी भए पुग्छ मलाई भगवान किन चाहियो, जस्तो छु म त्यस्तै ठिक छु वरदान किन चाहियो, गरिब छु त्यस्तै रोज्छु तिमीलाई म जस्तै, गरिब छु त्यस्तै रोज्छु तिमीलाई म जस्तै, गरिबका लागि गरिबै ठिक छ खानदान किन चाहियो, तिमी भए पुग्छ मलाई वरदान किन चाहियो, जिन्दगी त हाम्रो न हो आडम्बरी विवाह किन, जिन्दगी त हाम्रो न हो आडम्बरी विवाह किन, दुनियाँलाई झल्काउने कन्यादान किन चाहियो, तिमी भए पुग्छ मलाई वरदान भगवान किन चाहियो, विवेक हाम्रो सम्मान राम्रो सरिएर अघि बढ्न, विवेक हाम्रो सम्मान राम्रो सरिएर अघि बढ्न, बुद्धिमान भए पुग्छ बलवान किन चाहियो, तिमी भए पुग्छ मलाई भगवान किन चाहियो, तिमी ठिक छौ म नि ठिक छु त्यतिमै सन्तोष, तिमी ठिक छौ म नि ठिक छु त्यतिमै सन्तोष छ, दुनियाँको अर्थहीन सम्मान किन चाहियो, तिमी भए पुग्छ मलाई भगवान किन चाहियो। हजुर यति नै।
हजुर, तिमी भए पुग्छ मलाई भगवान किन चाहियो। कति मजाको सृजना यहाँको। धन्यवाद यहाँले आफ्नो सृजनाको लागि।
हस् त बाबा।
हजुर, ललिता गिरी हुनुहुन्थ्यो, उहाँले आफ्नो सृजना सुनाएर बाहिरिनु भयो। मित्रहरू, चौथो प्रहरमा हुनुहुन्छ। चौथो प्रहरमा तपाईँले आफ्नो साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। टेलिफोनमा अर्को मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार,
हजुर, कहाँदेखि को बोल्नुभयो?
म गोङ्गुबाट उत्तम भेटुवाल।
उत्तमजी, आराम हुनुहुन्छ?
हजुर कार्यक्रमलाई
हजुर, के छ यहाँको नयाँ गतिविधि, साहित्यिक सृजनाहरू कति हुँदैछन्?
आवाज अलिक भएन।
हजुर हजुर, उत्तमजी सुन्दै हुनुहुन्छ?
हेलो हजुर सुन्दैछु सर, तर अलिक सानो छ।
हजुर उत्तमजी सुन्दै हुनुहुन्छ? हो र भने अहिले ठिक भयो।
ए अहिले अलिक ठिक भयो। हजुर सर, आराम छ सर।
हजुर, आराम हुनुहुन्छ? के छ नयाँ गतिविधि भनेर सोध्दै थिएँ मैले।
ए हजुर सर, सिधै सरले उठाउनु भएको थियो?
होइन, हाम्रो प्राविधिक मित्र गोपाल भाइ हुनुहुन्छ बाहिर।
ए अँ, म चाहिँ त्यही पर्खाइमा बसिरहेको थिएँ, आवाज अलिक कम आइरहेको थियो।
ए, अब अहिले ठिक छ नि?
गतिविधि ठिकै छ सर, अलिअलि बढ्दैछ साहित्यिक।
हजुर,
हजुर आज चाहिँ अलिकति यो हाम्रो चाडपर्वै पऱ्यो होइन, खिर खाने पर्व पनि हो, त्यस कारणले विशेष गरेर शनिबार पनि भएको हुनाले साहित्यिक माहौलहरूमा समाहित हुने मौका पनि पाइयो, त्यस कारणले खुसी पनि लागेको छ।
आज हजुर के के थिए आजको साहित्यिक माहौलहरू अलिकति हामी कभर गरौँ त।
आज चाहिँ अलिकति प्रवासमा बसेर पनि नेपाली भाषा र साहित्यलाई एकदमै मन मस्तिष्कबाट चाहिँ माया गरिरहनु भएका स्रष्टा हुनुहुँदो रहेछ। नाम मैले अहिले अलिकति भुलेँ, स्याङ्जाका स्रष्टा हुनुहुँदो रहेछ। उहाँको चाहिँ यो विमोचन कार्यक्रममा पुग्ने अवसर प्राप्त भएको थियो, त्यसले पनि अलिकति ज्ञान अनि अलिकति ऊर्जा थपेको छ। अनि त्यो बाहेकमा त्यस्तै अरू कार्यक्रमहरूमा पनि सरिक हुने मौका पाइएको थियो होइन।
हजुर हजुर
अब यस्तो हुन्छ, कति कुराहरू कति कार्यक्रममा सरिक भएर आफ्नो कुरा मात्रै सुनाउने र आफ्नो कुरा मात्रै लाद्ने भन्दा पनि सुन्ने र त्यसबाट केही ज्ञान हासिल गर्न पाइयो भने पनि त्यो एउटा मौका नै हो, हामीले त्यसरी पनि लिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, हुन्छ।
हजुर दाइ,
अनि आज के छ यहाँसँग सृजना?
एउटा कविता पढ्ने जाँगर चलेको छ।
हजुर
मैले शीर्षक राखेको छु, बेलगाम दौडिरहेछन् मुसाहरू भन्ने छ।
हजुर
मुसाहरू दरबार छिर्न आतुर छन्, मुसाहरू दरबार छिर्न आतुर छन्, त्यो पनि देशको प्रमुख प्रशासनिक निकाय रहेको सेतो दरबार यानि कि सिंहदरबार छिर्न आतुर छन्, कुर्सी हत्याउन आतुर छन्। यहाँ मुसाहरू बेलगाम दौडिरहेछन्। ती यस्ता मुसा जो खाइ लाग्दछन्, ती यस्ता मुसा जो खाइ लाग्दछन्, बिरालोको के लागोस् जाई लाग्दछन्। बोराको कुहिएको धान चोर्नु छैन उसलाई, बोराको कुहिएको धान चोर्नु छैन उसलाई, भान्सामा लुकेर भाँडो फोर्नु छैन उसलाई, ऊ खुलेआम हिँड्न तयार छ, कुर्सीका लागि जुनसुकै बेला भिड्न तयार छ। उसका गिद्धे दृष्टि राष्ट्रको ढुकुटीमाथि छ, यहाँ मुसाहरू बेलगाम दौडिरहेछन्। थोत्रा लुगा काट्नु पनि छैन उसलाई, मन चुडिएर फाट्नु पनि त छैन उसलाई। उसलाई कुर्सीमा आसीन हुनु परेको छ, सिंहदरबारका आटाली छुनु परेको छ। वास्तवमा यी मुसाहरू जबरजस्त छन्, लाग्छ मातिएर आफैमा मदमस्त छन्। थाहा छैन यस्ता मुसा मार्ने औषधि छ या छैन, थाहा छैन यस्ता मुसा मार्ने औषधि छ या छैन, अनि जालमा पार्ने आधुनिक पद्धति छ या छैन। यहाँ मुसाहरू बेलगाम दौडिरहेछन्। कहिले प्राडोमा सवार हुन्छन् त कहिले रिजोर्टमा जिउनार हुन्छन्। कोही स्वाधीनताका कुरा अलाप्छन्, कोही विदेशी प्रभुसँग आशीर्वाद थाप्छन्। यी कस्ता कस्ता नौटङ्की मुसाहरू हो, यी कस्ता कस्ता नौटङ्की मुसाहरू वास्तवमा यी यो देशको लागि अफाप छन्। यहाँ मुसाहरू बेलगाम दौडिरहेछन्। हेरौँ त ठुलो ठुलो यो मुसे राजनीति, हेरौँ त ठुलो ठुलो यो मुसे राजनीति, नहेरौँ त यो राष्ट्रमा व्याप्त छ बेथिति। म आफैमा उठ्न बाँकी रिस खोजिरहेछु, म आफैमा उठ्न बाँकी रिस खोजिरहेछु, यो राष्ट्रमा मुसा मार्ने विष खोजिरहेछु। यहाँ मुसाहरू बेलगाम दौडिरहेछन् हो, यहाँ मुसाहरू बेलगाम दौडिरहेछन्। हजुर दाइ,
हजुर धन्यवाद यहाँलाई। यहाँ मुसाहरू बेलगाम दौडिरहेछन्, निकै सुन्दर सृजना, व्यङ्ग्यात्मक सृजना रहेको थियो यहाँको।
हजुर दाइ, अलिकति व्यङ्ग्यात्मक। हजुर दाइ,
अरू सबै ठिकै छैन उत्तमजी?
अरू एकदम बेस्ट छ। अब समयको पाबन्दी छैन भने एउटा गजल पनि पढ्छु।
ए हुन्छ, गजल यहाँको मिठा हुन्छन्, हुन्छ यहाँको गजल पनि सुन्छौँ हामी।
हजुर धन्यवाद। गजल छ सहरिया गजल भन्ने एउटा, मैले अलिकति यो सहरीपनलाई छुन खोजेको हो।
हजुर
नितान्त घरै घर भेटिन्छन् सहरमा, हो नितान्त घरै घर भेटिन्छन् सहरमा, आफैमा विक्षिप्त खण्डहर भेटिन्छन् सहरमा, हो नितान्त घरै घर भेटिन्छन् सहरमा। चाहेर पनि ती कहिल्यै पुरा नहुने जस्ता, चाहेर पनि ती कहिल्यै पुरा नहुने जस्ता मान्छेका असीमित रहर भेटिन्छन् सहरमा, हो नितान्त घरै घर भेटिन्छन् सहरमा। थाहा छैन गाउँघरले के दिन सकेनन् र, थाहा छैन गाउँघरले के दिन सकेनन् र, सहर पस्नेको लामो लहर भेटिन्छ सहरमा, हो नितान्त घरै घर भेटिन्छ सहरमा, आफैमा विक्षिप्त खण्डहर भेटिन्छ सहरमा। जहाँ ढुङ्गाको मन बोकेका मान्छेहरू छन्, जहाँ ढुङ्गाको मन बोकेका मान्छेहरू छन्, ईश्वरको बदलामा पत्थर भेटिन्छ सहरमा, हो नितान्त घरै घर भेटिन्छ सहरमा। दिन दहाडै हत्या हिंसा सामान्य लाग्छन्, दिन दहाडै हत्या हिंसा सामान्य लाग्छन्, नजानिदो भय त्रास डर भेटिन्छ सहरमा, हो नितान्त घरै घर भेटिन्छ सहरमा, आफैमा विक्षिप्त खण्डहर भेटिन्छ सहरमा। लाग्छ दुनियाँको नसा नसामा फैलिएको त्यो, लाग्छ दुनियाँको नसा नसामा फैलिएको त्यो, लट्ठै पार्ने नखाएरै जहरै भेटिन्छ सहरमा, हो नितान्त घरै घर भेटिन्छ सहरमा, आफैमा विक्षिप्त खण्डहर भेटिन्छ सहरमा, आफैमा विक्षिप्त खण्डहर भेटिन्छ सहरमा। हजुर दाइ, यति भन्छ।
हजुर धन्यवाद उत्तमजी यहाँको गजलको लागि।
हस् नमस्कार,
अब चाहिँ छुट्टिन्छ है त यहाँसँग।
धन्यवाद।
हजुर उत्तम भेटवाल हुनुहुन्थ्यो, उहाँले आफ्नो गजल र कविता सुनाएर हामी बिदा हुनुभयो। अर्को एउटा सृजना मेरो हातमा रहेको छ, एउटा गजल रहेको छ, सञ्जीवनी गुरुङको गजल। उहाँको गजल यहाँहरूमा राख्दैछु। कहिले डस्टर त कहिले चक बनेर, कहिले डस्टर त कहिले चक बनेर, बाको जिन्दगी बित्यो शिक्षक बनेर। पीडाहरू बिर्सिएर आमाको काखमा, पीडाहरू बिर्सिएर आमाको काखमा, मलाई निदाउन मन छ बालक बनेर, बाको जिन्दगी बित्यो शिक्षक बनेर। तिमी बाँचेका छौ धन सम्पत्तिले, तिमी बाँचेका छौ धन सम्पत्तिले, मलाई बाँच्नु छ सधैँ सर्जक बनेर, बाको जिन्दगी बित्यो शिक्षक बनेर, मलाई निदाउन मन छ बालक बनेर। मैले नगरेको हुँदै होइन भुल्ने कोसिस, मैले नगरेको हुँदै होइन भुल्ने कोसिस, तर यादहरू आउँछन् बाधक बनेर, बाको जिन्दगी बित्यो शिक्षक बनेर, मलाई निदाउन मन छ बालक बनेर, मलाई बाँच्नु छ सधैँ सर्जक बनेर। पैसाले प्रेम किन्ने भ्रम बोकेर आज, पैसाले प्रेम किन्ने भ्रम बोकेर आज, ऊ मेरो अगाडि आयो ग्राहक बनेर, बाको जिन्दगी बित्यो शिक्षक बनेर, मलाई निदाउन मन छ बालक बनेर, मलाई बाँच्नु छ सधैँ सर्जक बनेर, तर यादहरू आउँछन् बाधक बनेर। हजुर सञ्जीवनी गुरुङको गजल यहाँहरूमाझ राखेँ। लमजुङ पस्क्याउँकी स्रष्टा हुनुहुन्छ उहाँ। उहाँको यो गजलपछि मसँग एउटा छन्दबद्ध कविता रहेको छ। मेनुका चापागाई मिनु, विराटनगरकी मित्र हुनुहुन्छ उहाँ। निकै सुमधुर कविता उहाँको आफ्नै आवाजमा मैले रेकर्ड गरेको छु। मेनुका चापागाई मिनुको एउटा छन्दबद्ध कविता तपाईँका लागि।
मेरो नाम मेनुका चापागाई मेनु, घर विराटनगर, म छन्द कवि। मेरो एउटा छन्द कविता परदेशीको सन्देश, यो खुल्ला प्रतियोगितामा प्रथम भएको कविता वाचन गर्छु। यो शार्दुल विक्रीडित छन्दमा छ। लाग्यो भोकमरी परेम भुमरी, यो पेटका खातिर आगो निल्न तयार छु म अहिले, जानै छ यो धर्म र। फिर्दैछन् कति युवा दिन दिनै भर्दै कठै कन्तुरा, जानै जोखिममा परेर पनि यो गोजी छ भर्नै तर। पापीले छिन लुड्छ जीवन घडी, थाहै नपाई यहाँ निर्दोषी पनि पो भुटिन्छ सजिलै, चालै नपाई यहाँ। तातो वायु बहन्छ बाफ सरहै, माटो छ आगो सरी, नेपाली परिवेश झैँ सरसता भेटिन्न विश्वैभरि। ताजा गाँस हुँदैन खड्छु जब मै यन्त्रै सरी चालमा, आशा मर्दछ सोध्छु मै सकुशलै फर्किन्न नेपालमा। बाँच्ने यो तर बाध्यता छ उभिँदै बोकी स्वयं हतकडी, आशा दीपली उभिन्छ ममता चिर्दै निराशा छिडी। तिम्रो प्रेम बनेर शैल चुचुरा बग्छन् निलामे नदी, मिठो याद सुसाउँदै हर घडी झर्छन् सिरानी भरी। कोल्टो फेर्छु जुरुक्क उड्छु कतिमै एक्लो महारातमा, तिम्रो चित्र विचित्रको छ अरू खै भेटिन्न संसारमा। तिम्रो चित्र विचित्रको छ अरू खै देखिन्न संसारमा। बाआमा अति पूज्य हुन् बुझी तिमी पुज्नु पुजारी बनी, डाँडाका रवि हुन् डुबेपछि तिनी झुल्किन्न कहिले भनी। चोला वृद्ध पार ज्ञान गुणका भण्डार सम्झिलिनु, आशीर्वाद लिनु तिमी र तिनको स्याहारमा अर्पिनु। हाम्रा ती कलिला अबोध बिरुवा गोडेर सपराउनु, हाम्रो प्रेमलता जसो गरी प्रिय जोगाई फक्राउनु। देशैमा जब शान्ति बल्दछ दियो फर्केर मै आउला, एकै गाँस पुगोस् निलेर खुसले हर्षाश्रु वर्षाउला। फाटेको फरिया छ फेर्न जरुरी बोकेर मै आउला, बाँझो खेत उकास्छु खिन्न नहुनु झुप्रो मनै टालुला। मेला पात सँगै गरी विगतका आनन्द फर्काउला, चौतारी मुनिको बतास धुनमा माया म बर्साउला। मानौला अनि चाड पर्व रसिला साथी सँगै गर्वले, पाखा पहरा र भिर लहरा हाँस्लान् जबै हर्षले। भाका जीवनको तिमी म मुरली फुक्नु तिमी जोसमा, बाँचौला धुनले सजाई झुपडी स्वर्गीय आनन्दमा। भाका जीवनको तिमी म मुरली फुक्नु तिमी जोसमा, बाँचौला धुनले सजाई झुपडी स्वर्गीय आनन्दमा, स्वर्गीय आनन्दमा।
हजुर मित्रहरू, मेनुका चापागाई मेनुको सुमधुर स्वरमा छन्दबद्ध कविता यहाँहरूले चौथो प्रहरमा भर्खरै सुन्नुभयो। विराटनगरकी कवयित्री हुनुहुन्छ उहाँ। छन्दमा निकै ज्ञान छ उहाँको र छन्दबद्ध उहाँको कविता सङ्ग्रह पनि चाँडै बजारमा आउँदैछ। त्यसैको सिलसिलामा उहाँ काठमाडौँ आउनुभएको थियो र त्यही मौका छोपेर मैले उहाँसँग भेटेर यो कविता रेकर्ड गर्न सफल भएको थिएँ र अहिले यहाँहरूमा राख्न पनि सफल भएँ। अवश्य पनि यहाँहरूले मन पराउनु भयो होला। छन्दमा कोरिएका कविता छन्दलाई राम्रोसँग वाचन गर्न सकियो भने त्यसको मिठास छुट्टै हुन्छ भन्ने यहाँहरूले बुझ्नु भएको छ। मेनुका चापागाईको भर्खरकै कविताले त्यस्तै भाव दिएको छ। मित्रहरू, चौथो प्रहरको आजको लागि भने निर्धारित समय सकिन लागेको छ। हामी चौथो प्रहरको अन्तिममा आइसकेका छौँ। आज चौथो प्रहरमा टेलिफोन गरेर हामीलाई सृजना सुनाउने मित्रहरू सिद्धार्थ पुरुष, रमेश भण्डारी, अजबी, सुन्दर कुमार परियार, ललिता गिरी र उत्तम बेटवालप्रति हामी आभारी छौँ। चौथो प्रहरलाई सुनेर साथ दिनुहुने सम्पूर्ण मित्रहरू र टेलिफोन प्रयास गर्नुहुने सम्पूर्ण मित्रहरूप्रति पनि हामी आभारी छौँ। चौथो प्रहरमा अब भने मैले बिदा माग्ने बेला भएको छ, तर बिदा मागेर जानु अगाडि यहाँहरूको लागि एउटा निकै सुमधुर गीत, कालोजयी गीत यहाँहरूमा आज राख्दैछु। लाक्पा शेर्पाद्वारा स्वरबद्ध यो गीतलाई सङ्गीतबद्ध गर्नुभएको छ मदन दिव्यमले, लिपिबद्ध गर्नुभएको छ मन्जु शर्माले। यो सुमधुर गीत यहाँहरूमा छोड्दै आजको लागि भने प्रस्तुति चौथो प्रहरबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।
नसम्झाइदेऊ अतीतका व्यथा, हृदय जल्दछ। नसम्झाइदेऊ अतीतका व्यथा, हृदय जल्दछ। दुखित मनमा जुदोला झै यो आत्मा बोल्दछ, यो आत्मा बोल्दछ। झस्केर दुख्छ यो मुटु मेरो, उसैको यादमा राखेको थिएँ उसलाई मैले दिलको माझमा। झस्केर दुख्छ। राखेको थिएँ त्यो तिम्रो तस्बिर आँखैमा खिचेर, राखेको थिएँ त्यो तिम्रो तस्बिर आँखैमा खिचेर। यी आँखाबाट झर्दछ आँसु रोकिन्न रोकेर, रोकिन्न रोकेर। झस्केर दुख्छ यो मुटु मेरो, उसैको यादमा राखेको थिएँ उसलाई मैले दिलको माझमा। झस्केर दुख्छ।
रातको यो प्रहरलाई संगीतमय बनाउने यो हो तपाईँको आफ्नो radio station, Radio City FM 98.8।
जन्म कुण्डलीमा भएको एउटै मात्र दोषले पनि जीवन भयावह बनाइदिन सक्छ। बासुकी, पद्म, कर्कोटक, कुलिक, महापद्म, शङ्खनाद, तक्षक, अनन्त, शङ्खपाल, पातक, शेषनाग, विषाक्त जस्ता कालसर्पयोग मध्ये कुनै एक तपाईँको कुण्डलीमा हुन सक्छ। त्यसैले यही श्रावण 23 गते नागपञ्चमीका दिन वशिष्ठ ज्योतिष सेवा केन्द्रमा कालसर्प दोष निवारक विशेष पूजा हुँदैछ। आउनुहोस्, आफ्नो कुण्डली परीक्षण गराई कालसर्प दोष निवारक विशेष पूजामा सहभागी हुनुहोस्। सम्पर्क वशिष्ठ ज्योतिष सेवा केन्द्र, कुमारीपाटी, ललितपुर। मोबाइल 9849238586, 9849238586।
Choco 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 choco, I love you. भोक हटाउने मन रमाउने, where are you? मिठो मिठो मिठो, you for me. खजुरीको chocolate biscuits, so yummy. Crunchy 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 chocolatey, मिलेर खाउँ मनभरि, गरौँ मस्ती।
खजुरीको नयाँ प्रस्तुति चक्लेटी बिस्केट्स खजुरीको चोको चोको मात्र रु 10 मा।
प्रमुख डिपार्टमेन्ट स्टोर, मार्ट र मिनिमार्टमा पनि उपलब्ध छ।
सिजी सिमेन्टको विशेषताहरू। यसमा क्रसरको धुलो, माटो, अप्रशोधित चुनढुङ्गा, स्ल्याग तथा तोकिएको भन्दा बढी फ्लाई एस नमिसाएको हुन्छ। चौधरी ग्रुपको ग्यारेन्टी भएको एक मात्र सिमेन्ट हो सिजी सिमेन्ट। शुद्धता र मजबुती दुई गुणको विश्वासिलो अनुभूति।
CG cement.
Nepal's most admired cement.
स्वास्थ्यसँग खेलवाड गर्नु भनेको आफू र आफ्नो परिवारलाई धोका दिनु हो। यसैले सामान्य लक्षण देखा पर्नासाथ दक्ष र अनुभवी डाक्टरसँग परामर्श लिइहाल्नुहोस्। यदि तपाईले धेरै पिसाब लाग्ने, मुख सुक्खा हुने, तिर्खा लागिरहने, भोक लाग्नु, तौल घट्ने, थकान लाग्ने जस्ता स्वास्थ्य समस्याको महसुस गर्नुभएको छ भने त्यो मधुमेहको लक्षण पनि हुन सक्छ।